हेलो एन्ड नमस्ते, welcome back to my another vlog गाइजहरू। आज चाहिँ बिहान बिहानै म निस्किरहेको छु। बिहान भन्नाले 8 बजिसक्यो होइन गाइजहरू। अनि कहाँ निस्किरहेको भने चाहिँ आज होइन काम हान्नु गइरहेको गाइजहरू। खासै प्रायः चाहिँ म शनिबार चाहिँ काम गर्दिनँ थिएँ क्या, तर हामीसँग काम गर्ने म्यानेजरले होइन, काम गर्ने होइन हाम्रो म्यानेजरले काम आल्बा छ गर्छस् भने क्या, आल्बा भने होइन ल नि त ल गरिदिउँ जस्तो लागेको थियो फेरि। अनि पछि फेरि आल्बा त होइन रहेछ होइन, 8 घन्टा अरे क्या शनिबार पनि। अनि मैले त हुँदैन हुँदैन भन्दै थिएँ। अनि त्यसले चाहिँ धेरै काम हुँदैन, थोरै हुन्छ, 10,000 दिन्छु भने क्या नेपाली, अब सिप मान्नु जति हुन्छ कोरियन चाहिँ दिन्छु भने। अनि त्यसपछि चाहिँ यसो सोचेँ होइन, सुतेर बस्नुभन्दा त हल्का पैसा उठाएर क्रिसमस मनाइदिउँ न भनेर। त्यही भएर म त लोभले हिँड्दैछु होइन गाइजहरू। ओभर बिजोग भइरहेछ, अलमोस्ट 4-5 वर्षै हुन आँटिसक्यो होइन कोरिया बसेको। यस्तै चान्चुने काम गर्दै बस्नु परिरहेको छ होइन। यो एउटा कुरा चाहिँ के बिगारियो भनेदेखि लाइफमा होइन, एक्जिट प्लान बनाउनु नै बिर्सिएछु जस्तो लाग्छ क्या खास गरी होइन। किन केही न केही त गरिसक्नु पर्ने नि त, अस्ति त 4-5 वर्ष भएपछि अनि एउटा एक्जिट प्लान सोच्नुपर्ने, त्यो चाहिँ राम्ररी सोचेको छैन होइन गाइजहरू। सो तपाईँहरू विदेश आउँदै हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ भने एक्जिट प्लान चाहिँ बनाउनु। यो एक्जिट प्लान भन्नाले अब के गर्ने, यति टाइमपछि म के गर्छु भन्ने टाइपको एउटा केही प्लान चाहिँ हुनुपर्दो रहेछ होइन। म चाहिँ यत्तिकै डुल्दै बस्दै भयो नि त, केही प्लान पनि भएन, जस्तो यत्तिकै रमाइलो गर्दै बस्यो। त्यही हो गाइजहरू, अलिकति बिजोग भइरहेछ। सो गाइजहरू आजको काममा चाहिँ हामी लाग्दैछौँ। अब के काम भनेर चाहिँ नसोध्नु होला, किनकि काम त राम्रो हुँदैन यस्ता यस्तै हो गाइजहरू। दुःख गर्दैछौँ, पानी परेर ओभर बिजोग छ, चिसो पनि पर्दैछ। हिउँ पर्नुभन्दा चाहिँ पानी पर्नु अलिकति बेस्ट हुन्छ, किनकि मेरो कामलाई चाहिँ अलिकति हिउँ पऱ्यो भने चाहिँ अलिक झनै गाह्रो हुन्छ। हिउँ पऱ्यो भने चाहिँ त्यो भुइँभरि हिउँ हिउँ हुन्छ, अनि हिँड्नु पनि गाह्रो, प्लस हावा चल्यो भने ओभर चिसो हुन्छ क्या, त्यो हावा चलेर त्यो हिउँलाई छोएर आउँछ नि त, ओभर चिसो हुन्छ। त्योभन्दा पानी पऱ्यो भने चाहिँ त्यस्तो धेरै चिसो हुँदैन, ठिक ठिकै हुन्छ। ल गाइजहरू हिउँ पो परेछ नि त, म त हिउँ परेन होला भने त हिउँ परेर नि पानी परिसकेछ, म चाहिँ सुत्या सुत्या भएर चाहिँ पुरै सेताम्मे भइरहेछ। हिउँ परेर नि पानी परिसकेछ गाइजहरू, बिजोग हुन्छ है गाइजहरू। अब आजको काम बिजोग हुनेछ, किनकि यहाँ यस्तो हिउँ पानी परेछ, आज काम बिजोग छ, गाह्रो रहेछ आजको यहाँ गइरहेको काम। भोलि सन्डे बेलुका पनि ओभर बिजोग हुन्छ यस्तो पानी सानी परिसकेपछि गाइजहरू। अब काम मजदुरै भएर बित्ने भयो जिन्दगी गाइजहरू। हिउँ परेर यस्तो भइसकेछ, मलाई थाहै थिएन यार। हिउँ देख्छ झनै जाडो जाडो लाएर आउनु थाल्यो है गाइजहरू। अब चाहिँ मलाई यो हिउँ देख्नु चिसो बढ्छ यार झन्। 8-9 त -8-9 त पुग्नु थाल्छ यो कोरियामा। अस्ति त ओभर चिसो थियो, हात कटाइकिन थाल्थ्यो। अझै पातहरू चाहिँ स्ट्रगल गर्दै बाँचिरहेको छ। यो घाना चक्लेट पनि महँगो भएछ, 200 पऱ्यो, 200 250 सियोमा पनि कुछ मिठा हो जायो भनेर खाइदिएको नि गाइजहरू। अब गएर काम दबिहाल्नुपर्छ है त गाइजहरू। यो चक्लेट खाँदै काम गर्ने हो नि त 7-8 घन्टा। डेन्जर रहेछ स्टेसन त। यहाँ मेरो मोडल भएर हिँड न यार, हिँड न कहाँ पुगेको मोडल भएर यहाँ अर्जुन इन the blog है ज्याङ्गो। अब हामी चाहिँ जाँदैछौँ एक्जिट नम्बर 1तिर। दामी रहेछ है स्टेसन त यार, ओभर डेन्जर छ स्टेसनै, डेन्जर सजाएर राखेको छ। मा एउटा चाहिँ बोकेर जानु रहेछ, रुममा चाहिरहेको थियो। कस्तो डेन्जर, मलाई यस्तै घरमा राख्नु त क्या रहर लाग्छ कि, किन्न सकिँदैन। ल गाइजहरू यहीँ रहेछ है अपार्टमेन्ट, यही अपार्टमेन्टमा हो हामीले आजको मजदुरी हाम्रो। अर्जुन के छ सोच आजको, हान्नु सकिन्छ नि दामी?
के हान्ने?
हान्ने त के भने गाडी छैन त हान्नु पाउँदैन। ल है त गाइजहरू अब चाहिँ लाग्दिउँ। हँ कहाँ फोटो?
कहाँको पठाएर भनेको?
उनीहरूको ग्रुपको पठायो नि, उनीहरूको ग्रुपको म्यानेजरले पठायो नि। कहाँ हो हेर न।
त्यही त भन्दैछु त म।
ल हेर्नु है त गाइजहरू, कोरियामा कामहरू यस्तो यस्तो हुन्छ है। हँ के थाहा त अब होला नि। अब यहाँ सोध्ने यहाँ हो सरसफाइ भइरहेको रहेछ। ल गाइजहरू हाम्रो टोलीहरू चाहिँ सब नेपाली नेपाली टोलीहरू रहेछ आउँदैछ। आजको काम चाहिँ यहाँ हाम्रो दह्रो हुनेवाला छ। हाम्रो म्यानेजर तपाईँ यहाँ चाहिँ हामी यहाँभित्र रहेछ। हामी चाहिँ रेडी भइसक्यौँ होइन, यहाँ ड्रेसअप हाम्रो आउटफिट चेक गाइजहरू। गाडी धुनु रहेछ होइन गाइजहरू, गाडी धुनेवाला छु म अब।
धेरै हुँदैन भनेको छ, होइन? अब हाम्रो चाहिँ मेन साउ हो, मेन साउ पनि छ। दामी रहेछ, नयाँ ठाउँ रहेछ। गाइजहरू, पैसा कमाउनुलाई आजको काम यही छ, जाडो खाने काम कामकै।
यति पैसा कमाइरहेको।
आज यति पैसा। गाह्रो छ आज। आजको कामै जाडो खाने भयो। भुटेर यहाँ छ। हाम्रो काम चाहिँ आज जाडो खाने काम भयो। टाइम पास गरेर 10,000। ल गाइजहरू, 10,000 छापीवरी निस्क्यौँ। एक्रो स्यामसङ। डेन्जर चिसो, कामै थिएन त्यतिकै, आज त बस्ने मात्र काम रहेछ। यो चाहिँ अलिकति यो प्रमोसन रहेछ क्या, प्रमोसन भएर त्यस्तो कामहरू केही थिएन, बस्ने मात्र छ। चिसो छ, जाडो छ, बर भइरहेछ चिसो। कुर्दा कुर्दा है डेन्जर बसियो आज कामै। अरू केटाहरू अगाडि छ, भेटौँ लाग्छ। ल गाइजहरू, हामी चाहिँ पिज्जा स्कुलभित्र आएको छ। म, समीर र राकेश। हेलो।
नमस्ते।
What's up, what's up?
I'm good.
केटाहरू आज जाडो तापेर 10,000 कमाएर, 10,000 कमाएर यहाँ चाहिँ के पैसा कमाएर।
Yes, sir. पैसा कमाएर आएको है। आज रमाइलो गर्न लाग्यो अब हामीले। के भयो हेर्नु होला।
गाइजहरू, गाह्रो छ काम गर्न भन्नाले आज त गाह्रो थिएन होइन, त्यही हो, अब हल्का खाजा खानु भनेर आएको।
फाल्यो भने फोन गर्छ अटोमेटिक।
खायो है त गाइजहरू।
त्यो चाहिँ थाहा छ मलाई। मैले यो हो क्या। अस्ति नै
गाइजहरू, हाम्रो चाहिँ पिज्जा आइसक्यो। के हुन्छ भन्नु चाहिँ हाल्नु त यता कटिस। ल खाइदिउँ न, खाउ त केटा।
ल, केटा।
स्वाद हानिदिउँ। पिज्जा सुरु कस्तो छ? केटाहरूले सुरुवात गर्छ, म चाहिँ बिस्तारै खान्छु।
तातो हुन्छ लास्टमा।
के हो यो? हट चिकन हो कि पोट्याटो आयो?
ए, चिकनै हो।
हट चिकन आएछ।
चिकन।
ल गाइजहरू, हट चिकन आएछ।
चिकन चाहिँ कहाँ छ?
ल त गाइजहरू, अब चाहिँ घर आयौँ है। रात पऱ्यो, केही गरिएन, पैसा चाहिँ छापेर आइयो, त्यही हो। अरू बेला डुलेर जान्थ्यो, आज शनिबार पनि ओभर युटिलाइज भयो भनौँ न। अब यसरी जिन्दगीभरि यसरी गरेर त बस्नु सकिँदैन, केही न केही एक्जिट पोइन्ट निकाल्नु पर्नेछ, एउटा केही गर्नुपर्छ जस्तो लाग्छ। अब चाहिँ लास्ट चाहिँ धेरै नै भइसक्यो। अब चाहिँ पैसा सेभ गरेर केही गर्छु है त गाइस। यस्तो ल, आजलाई यति गरौँ। See in the next vlog, take care है। ओभरै ठिकैको दिन भयो, रमाइलो भयो, त्यस्तो गाह्रो थिएन काम, त्यो बेला ओभर इजी इजी काम थियो। सो इजी मनी आज। चलो, see in the next vlog, tata.